र यसको विरुद्ध हामी आज सडकमा छौँ, भोलि सदनमा पुग्नेछौँ र हामी जहिले पनि यसको विरुद्ध घोर भर्सना गर्नेछौँ। र म यो सरकारलाई पनि भन्न चाहन्छु, राजनीतिक दलका भ्रष्ट नेताहरूलाई पनि यहाँबाट जानकारी गराउन चाहन्छु, राजीनामाले मात्रै पुग्दैन, यहाँहरूलाई कटघरामा उभ्याएर यिनीहरूको हाम्रो विद्यार्थी सहित भाइ बहिनीहरूको मृत आत्माले शान्ति पाउने गरेर उनीहरूलाई आजीवन कैद सजाय गरियोस् भन्ने पनि म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रममा उपस्थित भइदिनु भयो तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि हार्दिक धन्यवाद दिँदै आजको यो श्रद्धाञ्जली कार्यक्रम एक मिनट हाम्रो मौन प्रार्थनामा सबैजनालाई सरिक भइदिनु हुनको लागि म हार्दिक सहयोग गर्छु। समय सुरु। सोचले गरिएको यो कार्यक्रम साँच्चै तपाईँहरूको पनि हाम्रो जस्तै मन रोएको रहेछ। तपाईँहरू एउटा निमन्त्रणा पनि नभइकन यो कार्यक्रममा यो देखेपछि तपाईँहरूको मनले नमानेर तपाईँहरू आज यहाँ उपस्थित भइदिनु भयो। यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम
नमस्कार नमस्कार आदरणीय दर्शकवृन्द, आदरणीय भिएज, आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, आदरणीय मान्यवर्जन मित्रहरू, सम्पूर्णमा नमस्कार, स्वागतम। आज मिति 2082 साल भदौको 28 गते जेन्जी विद्रोहको आन्दोलनमा शहीद हुनुभएका कलिला भाइ बहिनीहरूको सम्झनामा उहाँको आत्माले शान्ति पाउन् र उहाँहरूले देखेको सपना साकार होस् भन्दै यसरी दुःखद निधन हुन पुगेको उहाँहरूको गोली लागि उहाँहरू चाहिँ निधन हुनुभयो। उहाँहरू चाहिँ राष्ट्रको नाममा चाहिँ उहाँ शहीद हुनुभयो र उहाँहरूको सपना साकार होस्, उहाँहरूले सोचेको, उहाँले परिकल्पना गरेको सपना पक्कै पनि पुरा होस् भन्दै पोखराको बिरौटा चोकमा भुजेल विद्यार्थी मञ्चले, भुजेल स्टुडेन्ट फोरमले चाहिँ आयोजना गरेको एक दीप प्रज्वलन कार्यक्रम र एक मिनट मौन धारण कार्यक्रममा सम्पूर्ण चाहिँ यहाँका चाहिँ आगन्तुकहरू चाहिँ सहभागी हुनुभयो र चाहिँ उहाँको शहीदहरूको जेन्जी आन्दोलनमा शहीद हुनुभएको, शहादत प्राप्त गर्नुभएको महान आत्माप्रति चाहिँ एक मिनट मौन धारण गर्दै सबैले दीप प्रज्वलन गरी चाहिँ आजको साँझ चाहिँ यसरी कार्यक्रम मनाउने कार्यक्रम भयो। र धन्यवाद भुजेल विद्यार्थी मञ्चलाई पनि, भुजेल स्टुडेन्ट फोरमलाई पनि र सम्पूर्ण उहाँको चाहिँ नातागोता लगायत उहाँ सम्पूर्ण चाहिँ चिन्तित जनताहरू चाहिँ उहाँ चाहिँ जेन्जी आन्दोलनमा शहीद हुनुभएका शहादत व्यक्तित्व, महान व्यक्तित्वहरूको नाममा चाहिँ एक मिनट मौन धारण तथा दीप प्रज्वलन कार्यक्रम आज सम्पन्न भयो। र सो कार्यक्रममा सबै उपस्थित भई चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि, सम्पूर्ण यो मेरो च्यानलको तर्फबाट पनि यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद। यहाँहरू उपस्थित हुनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद र चाहिँ यो दीप प्रज्वलन गर्नुहुने विद्यार्थी फोरमप्रति पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै चाहिँ आदरणीय जेन्जी युवाहरू, पक्कै पनि यहाँहरूको काँधमा चाहिँ ठुलो बोझ थपिएको छ। यो बोझले चाहिँ राष्ट्रलाई भोलि बोझ नहोस् र चाहिँ भोलि राष्ट्रले पक्कै पनि मुहार फेरुन्, यहाँहरूको सपना पुरा हुन् र यहाँले सोचेको, यहाँले परिकल्पना गरेको समुन्नत नेपालको, सुशासन नेपालको परिकल्पना पुरा होस् र चाहिँ समाजमा भएको व्यथिति, कुशासन, राष्ट्रको केन्द्रदेखि स्थानीय तहसम्म रहेको कुशासन र व्यथितिहरूको अन्त्य होस् र यहाँहरूको सपना पुरा होस्। यहाँको सपना पुरा हुनु भनेको हामी सबैको जनताको सपना पुरा हुने हो र राष्ट्रले शान्ति पाउन्, शान्ति बिना चाहिँ केही पनि सम्भावना हुँदैन। त्यसकारण शान्तिपूर्वक बाँच्न पाउने र सुशासनभित्र चाहिँ रमाउन पाउने जनता भएर चाहिँ हामी बाँच्न पाऊँ, यही कामना गरौँ। आदरणीय जेन्जी पिँढीहरू, पक्कै पनि हामीले पोखराको उसमा विभिन्न तोडफोड र लुटपाट आगजनी हामीले चाहिँ प्रशस्तै देखेको छ। हाम्रै नजरमा ताजा छ, झन् अझै पनि आलै घाउ भएको छ। पक्कै पनि यसरी यो जेन्जी आन्दोलनमा घुसपेट भएका यस्ता चाहिँ यी पक्कै पनि आदरणीय जेन्जी भाइ बहिनीहरू र नागरिक समाजज्यू, यसरी आन्दोलनको नाममा घुसपेट भएको यस्ता चाहिँ तोडफोड र आगजनीप्रति खेद व्यक्त गर्दै यी आन्दोलनको नाममा घुसपेट गरेका लुटपाटकर्तालाई पनि कारवाहीको दायरामा ल्याउने वातावरण सिर्जना होस् भन्दै हामी सम्पूर्ण जनताको तर्फबाट म हार्दिक हार्दिक माग गर्दछ।
पुरा गर्न समाजको नागरिक समाज हरेक समाजबाट, हरेक ठाउँबाट चाहिँ आफ्नो आफ्नो तब्काबाट, आफ्नो ठाउँबाट पक्कै पनि योगदान गरौँ। तन मन
मन बुद्धिले पक्कै नै सुझाव दिउँ। जहिले पनि कुनै पनि घटनालाई हेर्ने क्रममा चाहिँ सकारात्मक किसिमले हेरौँ, नकारात्मक किसिमले मात्र नहेरौँ। हामी नेपालीहरू सकारात्मकभन्दा बढी नकारात्मक दृष्टिकोणले हेर्ने हाम्रो परम्परा कल्चर नै रहिआएको छ। त्यसकारण यो कल्चरलाई पनि हामीले डेभलप गरौँ। हाम्रो मनमा भएको नेगेटिभ भ्यूलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्ने प्रयास गरौँ र हाम्रो पोजिटिभ भ्यूलाई अगाडि बढाउने कार्यक्रम क्रम।